आज 34औं कार्यकारी समितिको बैठकमा हाम्रा 9वटा एजेन्डाहरू प्रस्तुत गरिएका थिए। त्यसमध्ये पहिलो एजेन्डामा हामीले कार्यकारी समितिको 33औं बैठकको निर्णयको समीक्षा गरियो र दोस्रो महत्त्वपूर्ण हाम्रो चाहिनेमा मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृति गरियो। यसमा हामीले यस वर्ष आगामी वर्षको लागि देशभरि करिब 51,668 घरधुरी प्रभावित हुने, करिब 2,26,000 चाहिने 661 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। यसको लागि हामीले सबै निकायको लिस्टहरूसँग तयारी अवस्थामा रहने गरेर कार्ययोजनामा राखेको थियो। सो कार्ययोजना आजको 34औं कार्यकारी समितिको बैठकबाट पारित गरिएको छ। तेस्रो एजेन्डा हाम्रो थियो खोज तथा उद्धार गठन तथा परिचालन सम्बन्धी मापदण्ड 2063 स्वीकृत गरिएको, 83 स्वीकृत सम्बन्धमा थियो, त्यो चाहिँ स्वीकृत भएको छ। चौथोमा कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि 83 स्वीकृत सम्बन्धमा थियो, यो कार्यविधि पनि हामीले परिमार्जनसहित स्वीकृति गरेका छौँ। विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण पुनर्स्थापना कार्यविधि 2081 संशोधन थियो, त्यसका केही प्रावधानहरू संशोधन गर्नुपर्ने थियो। त्यो प्रावधानहरू संशोधन गरेर हाम्रो रिकन्स्ट्रक्सन, हाम्रो अहिले पुनर्निर्माणलाई अलि फास्ट गतिमा लैजानको लागि अलि सहज गरेको छ। छैटौँ पूर्वानुमानमा आधारित पूर्व राष्ट्रिय कार्य ढाँचा 2083 स्वीकृत सम्बन्धमा हाम्रो थियो। यो चाहिँ नि हाम्रो कार्य ढाँचा पूर्वानुमानमा हामीले यदि लगानी गरियो भने हामीले प्रतिकार्यमा लगानी कस्ट घटाउने र विपदको जुन पीडाबाट चाहिँ नि प्रभावित हो त्यो पीडा खेप्न नसक्ने भन्ने पनि हाम्रो यस अनुमान, यो चाहिँ नि पूर्वानुमान पूर्व कार्य पूर्वानुमान आधारित पूर्व कार्यबाट फाइदा हुनेछ। यो चाहिने कार्यविधि परिमार्जनसहित स्वीकृत गर्ने निर्णय भएको छ। अनि अर्को विपद प्रभावितहरूको हवाई उद्धार सम्बन्धमा भएको खर्चको अनुमोदन गर्ने थियो र त्यो सबभन्दा महत्त्वपूर्ण जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन कार्यालयहरूमा जनशक्ति अभावको कुरा र आगामी दिनमा हुने जुन पुनर्निर्माणको लागि हो सम्बन्धित निकायलेबाट नै त्यसको चाहिने पहल गर्ने, सम्बन्धित विषयगत निकायबाट नै त्यसको चाहिने काम गर्ने र हाल यो कार्यालयमा रहेको दरबन्दी पदपूर्तिको लागि सहरी विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रालयबाट हाललाई कर्मचारी व्यवस्था गर्ने भन्ने निर्णय भएको छ।